त्यही चरा मार्न जान्थ्यौँ, गुच्चाहरू खेल्थ्यौँ, अहिले कहिलेकाहीँ तासहरू लुकेर खेल्थ्यौँ। कस्तो ब्यान्ड गर्थ्यो यस्तो कुराहरूमा चाहिँ घरदेखि कस्तो आफूलाई त्यस्तै कुराहरू रहर लाग्ने होइन। म सम्झिँदाखेरि कस्तो हाँस उठ्छ र हामी तासहरू कस्तो ठाउँमा लुकाउँथ्यौँ, यस्तो झ्यासहरू भेट्यौँ भने यस्तो झ्यासहरू पनि लुकाइदिन्थ्यौँ क्या हामी तासहरू। त्यस्तो थियो क्या हाम्रो केटाकेटीको बालापन। तर कहिले उपद्रव भन्ने गरेन। जब 11-12 पढ्छ, +2 सक्छ, अनि त्यस पछाडि एसएलसी सक्छ, सबजना विदेशिन बाध्य भइसकेको छ। किन भन्दाखेरि देशको अवस्था निकै नाजुक छ। जो जति साथीभाइहरू नेपालीहरू आउँदै हुनुहुन्छ नेपालदेखि जापान, बिस्तारै आउनुहोस्, ढिलो आउनुहोस्, बरु वर्किङमा आउनुहोस्। 8-9 घन्टा काम गरेर मजाले 1-1.5 लाख रुपियाँ कमाउन सकिन्छ यहाँनिर होइन। स्टुडेन्टमा आएर निन्द्रा पुग्दैन, साइकलमा पुऱ्याइदिनु हुन्थ्यो। म बिहान बिहानै 4 बजे 5 बजे उठेर जान्थेँ, अनि म रुँदै रुँदै जान्थेँ बाहिर के अरे पछाडि साइडमा बसेर कस्तो फिल आउँथ्यो। म केटाकेटी थिएँ त्यतिखेर। बिस्तारै जापानसम्मको यात्रा गरियो। त्यही हो, अब घर परिवार चलाउनुको लागि भयो भने विदेशिन बाध्य छौँ हामी। कसैलाई यहाँ रहर छैन, बाध्यता छ विदेशिन, अर्काको ठाउँमा आएर कर खट्नुपर्छ। Hey everyone, good morning. Welcome back to my new episode. So देख्न सक्नुहुन्छ पारिपट्टि ट्रेन गइरहेछ रफ्तारमा र मेरो यतिखेर बिदा चलिरहेछ। बिदा निकै दुःखपूर्ण छ, हातमा घाउ भइरहेछ, हस्पिटल धाइरहेको छु दिनै ड्रेसिङ गर्नको लागि। गाह्रो छ जिन्दगी परदेशीको, के गर्नु, यस्तै हो, गाह्रो छ। दिनभरि सुत्यो, बस्यो, उठ्यो, हस्पिटल गयो, खायो, यस्तो दिन गिद्दी भइरहेछ। आम्मा यार, मैले यस्तो दिनहरू त कहिले भोगेको थिइनँ कि। अब मोबाइल धेरै हेरेर आँखै कस्तो भइरहेछ कि, कामै के हुन्न। छुट्टी चलिरहेछ एक हप्ता अगाडिदेखि र रेगुलर अझै एक हप्ता जति छुट्टी नै छ। यहाँ घाउ निको नहुन्जेलसम्म चाहिँ बिदा हो मेरो। लास्ट गिद्दी भइरहेछ, यस्तो बिजोक भइरहेछ बिदा धेरै भएर। अब के गर्नु, काम पनि गर्न सकिन्न। अस्ति एक दिन गएर 6 घन्टा काम हान्या, भोलिपल्ट हात सुन्निएर होइन, रियाक्सन पुरै त्यो। अब कस्टमर सर्भिस गर्दाखेरि खानाहरू बोकेर लिएर जानुपर्ने, अब एउटा मात्रै ट्रेमा लिएर जाँदा नभ्याइने, दुईवटा ट्रेमा यसमा पनि बोको अर्को आउने, दुइटै हातमा बोकेर जाँदाखेरि हात सुन्निएर होइन यस्तो। अनि ल यस्तो तरिकाले हुँदैन, म बिदै बस्छु भनेर अनि बिदा बसेको। दिन यति झुर भएर बितिरहेछ, मा कसम मुखमा हान्ने जस्तो होइन, यस्तो झुर भएर बितिरहेछ दिन। के भनेर कहाँ जाउँ, के गरौँ, कसो गरौँ, भाइहरूको काम चलिरहेछ। मेरो दुईजना भाइ, एकजना नाइट रातभरि गरेर आउँछ, दिनभरि सुत्छ। अब यता लिएर जाउँ पनि अप्ठ्यारो, निन्द्रा पुगिरहेको हुन्न। अर्को भाइको काम चलिरहेको हुन्छ, फेरि ऊ पनि काममा कुदिरहेको हुन्छ। अब काममा गइराख्ने मान्छेहरूलाई फेरि मैले ए आज बिदा बस भन्नु पनि अप्ठ्यारो। दिन यस्तो झुर भएर बितिरहेछ। अनि यसरी नै म चाहिँ बरालिँदै बरालिँदै कता कता के के छ अब होइन, वरिपरि भएको यसो अब हरियालीहरू यसो हेरो कुदो, त्यस्तै भइरहेछ दिनहरू। यसो कहिले कता कुदो, कहिले कता कुदो होइन, यसरी नै दिनहरू बितिरहेछ। अनि कतिजना जापान आउने तयारीमा हुनुहुन्छ। धेरै गाह्रो छ जापानमा स्टुडेन्टमा। बरु म त जति पनि नेपालीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई म यो भन्छु, म आफै स्वयं वर्किङमा आएको हुनाले गर्दाखेरि जापान चाहिँ वर्किङ भिसामा आउन सकिन्छ। बरु 2 वर्ष 3 वर्ष मेहनत गरेर पढेर बिस्तारै आउनुहोस्। जो जति साथीभाइहरू नेपालीहरू आउँदै हुनुहुन्छ नेपालदेखि जापान, बिस्तारै आउनुहोस्, ढिलो आउनुहोस्, बरु वर्किङमा आउनुहोस्। 8-9 घन्टा काम गरेर मजाले 1-1.5 लाख रुपियाँ कमाउन सकिन्छ यहाँनिर होइन। स्टुडेन्टमा आएर निन्द्रा पुग्दैन। कतिजनाको सोच होला फेरि होइन, लामो समय बस्न पाइँदैन हेनतेन भन्ने होला। जापानमा चाहिँ लामो समय बस्न पाइन्छ भन्ने सूचना आइसकेको छ। SSW 2 को इक्जाम हुन थालिसकेको छ। हाम्रै कम्पनीबाट एकजना साथीले लेखेको थियो, भियतनामी। सो SSW 2 को इक्जाम चाहिँ पास गरेको खण्डमा यहाँनिर फ्यामिली ल्याउन पाइने, लामो समय बस्न पाइने भन्ने नियमहरू लागू भइसकेको सँगै इक्जामहरू नि सुरुवात भइसकेको छ। अब बिस्तारै अहिले गोगाचु मात्रै हो, जिउनी गाचु पछाडि लगभग म पनि लेख्छु होला, पास गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ होइन। त्यो भएकोले गर्दाखेरि सब जति पनि नेपालीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म त्यही भन्छु, एउटा मसँग एकजना भाइ बस्छ स्टुडेन्ट, उसको दुःख देखेर पनि, स्ट्रगल देखेर पनि मैले चाहिँ यहाँहरूलाई सजेस्ट गरे हो। धेरै गाह्रो छ भाइको काम, कहिलेकाहीँ सुत्न पाउँदैन, 24 घन्टामा 2 घन्टा नै सुत्न पाउँदैन। गएको गएको काम, फेरि काम, फेरि गएको होइन। अनि खाना खान त झन् टाइमै हुन्न। झन् म मेरो ड्युटी आजभोलि नाइट परेको हुनाले गर्दाखेरि म प्राय 3 बजे 4 बजीसम्म कोठामा हुन्छु दिउँसोको।
त्यो भए चाहिँ अब आफ्नै भाइ जस्तो लाग्छ र म जहिले प्रायः खाना बनाएर छोडिदिन्छु उसलाई। मैले भ्याएको बेलामा। धेरै गाह्रो छ जापानमा। अनि जति पनि आउँदै हुनुहुन्छ भाषा बनाएर आउनु होला, काम दिँदैन यहाँनिर भाषा बिना। भाषा मोस्ट इम्पोर्टेन्ट हो होइन, त्यो आफ्नै लागि पनि हो। कतिजना चाहिँ अब जापानको भिसा लाग्यो किन पढिराख्नु, अब जापान जाने उतै पढ्ने उतै गाम्बारो गर्ने भन्ने हुन्छ, त्यो चाहिँ कदापि नगर्नु होला। विगतमा मैले पनि आउने बेलामा त्यस्तै गरेँ। अब मलाई नै साथीहरूले पढ पढ है पढेर आऊ ह्यान त्यान भन्थ्यो, नपढिकन आएको मैले पनि। यो आएर मैले पनि फिल गरेँ, केटाहरू पढ भन्छ यार, कहाँ जापानको भिसा लागिरहेको छ, कहाँ पढ्ने हो भन्ने लाग्थ्यो होइन। त्यो चाहिँ नगर्नु होला कसैले पनि है। सो त्यही हो, म यसरी डुल्न आएको छु। अब यहाँ साइडमा कस्तो यो परेवाहरू देख्दाखेरि चाहिँ दामी गुड भाइब्स आउँछ क्या, नेपालकै जस्तै भाइब्सहरू आउँछ क्या। सो देखाइदिन्छु यहाँनिर परेवाहरू। परपट्टि बाजेले परेवालाई चारो दिइरहेछ। निकै दयालु मान्छेहरू हुन्छ क्या जापानमा चाहिँ, मान्छेहरू धेरै दयालुहरू हुन्छ क्या। यो मैले यहाँ मात्रै होइन धेरै ठाउँमा देखाएको छु, परेवालाई चाहिँ बिस्कुटहरू 100-150 किनेर ल्याउने अनि दिने, कस्तो आनन्द लाग्छ क्या मलाई नै। कस्तो यिनीहरूको फिलिङ्स बुझिदिएको क्या। अब हुन त अब जापानमा यिनीहरूले दानादुनी खाने यता त्यता खाने भन्ने कुरो अब खेतबाली हुँदा पो हुने हो, खाने हो त। यो बजार एरियामा खेतीबाली नै केही छैन, कहाँ गएर खाओस्, तर दिन्छ क्या, कति दयालु छ। परेवाहरू पनि पऱ्यो वरिपरि बसिरहेको छ त्यहाँनिर, देख्न सकिन्छ एकजना बाजेले दिइराख्नु भएको छ चारो। अनि त्यही हो गाइज, अब जापानको बसाइ यस्तै छ। यी हात पोलियो, अब बिदा हो अहिले, कस्तो के गरौँ कसो गरौँ भइरहेको छ। धेरै बिदा हुनु नि गाह्रो हुँदो रहेछ, बरु काममै मजा लाग्छ मलाई त। भाइहरू छ अहिले कति दुईजना भाइहरू छ, दुईजना भाइमा एकजना अनिवार्य हुन्छ काममा, मलाई त्यहीँ मजा लाग्छ। अब हेजिजु भनेको तामाङ भाइ भइहाल्छ हाम्रो झापाली, अनि लास्टै रमाइलो छ भाइ, यस्तो हाँस उठाउँछ के र के भन्दै होइन। सो एक दिन ल्याउँछु म भिडियोमा मेरो भाइहरूलाई। अनि अर्को शनिबार आइतबार शुक्रबार प्राय हाम्रो एकजना पौडेल भाइ छ, एकदम रमाइलो छ भाइ पनि, हात गलो यतापट्टि त्यो भएर चेन्ज गरे, रमाइलो छ भाइ पनि। ल्याउँछु म एक दिन भिडियोमा केटाहरूलाई। बल्ल बल्ल परदेश आएर पनि चाहिँ नेपालको भाइब्स आइरहेछ क्या। विगत एक वर्ष अगाडिदेखि चाहिँ म चाहिँ एउटा बन्द कोठाभित्र गुम्सेर यस्तो गरेर बसेको जस्तो मेरो जिन्दगी थियो क्या। किनभने साथीभाइ थिएन, इष्टमित्र थिएन, यसो रमाइलो गरौँ भन्दा त्यो पनि थिएन। अहिले मेरो भाइहरू छ, भाइहरू भएर चाहिँ एकदम रमाइलो छ काम गर्नु पनि, कस्तो नेपालकै फिल्स आउँछ, नेपाली भाषै बोलिन्छ, नेपाली नेपाली छौँ हामी। हाम्रो कम्पनीमा काम गर्ने, हामी सँगै काम गर्ने 6जना नेपाली छौँ, मजा छ। दुईजना भेटनामी केटीहरू छ, एकजना जापानिज छ। उनीहरू भएको बेला उनीहरूलाई कति नराम्रो हुन्छ होला। सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो, उनीहरू धेरै हुँदाखेरि म एक्लै हुँदाखेरि भाषा नि खासै बुझिँदैन थियो, कति गाह्रो हुन्थ्यो। जस परदेश जिन्दगी धेरै रमाइलो एकदम सुखमय तरिकाले बितिरहेछ। यस्तै रहेछ परदेश। सायद यस्तै यस्तै भयो भने त एक दशक पनि काट्न केही जस्तो हुन्न होला। लास्ट मजा आउँछ आजभोलि भाइहरूसँग काम गर्न, रमाइलो रमाइलो कुराहरू गर्छ। अब कतिजनालाई लाग्ला को हो भाइ के हो, म ल्याउँछु एक दिन भाइहरूलाई। मैले हिजो अस्ति पनि ल्याएको थिएँ पहिलो भिडियोमा, हेर्न सक्नुहुन्छ। एकजना झापाली छ, एकजना चितवनको छ, एकजना खोटाङको छ। चार भाइ छौँ। अब आउने यो दसैँमा चाहिँ हामी बब्बाल रमाइलो गर्ने भन्ने योजना भइरहेछ, हेरौँ let's see अब को कता कता हुन्छ। जहाँसम्म लाग्छ हामी सबै सँगै हुन्छौँ भन्ने मेरो आशा हो। कम्पनीले कहिलेकाहीँ मान्छेहरू नपुगेको खण्डमा यताउता गरिदिन सक्छ। विगत लामो समयदेखि म चाहिँ जुन अहिले काम गरिरहेको ठाउँमा काम नगरेर फाल्टा फाल्टै ठाउँमा काम गरिरहेको थिएँ। सो ट्रेन छुटिरहेको छ, पारिपट्टि हो, आफ्नो गन्तव्यतर्फ लागिरहेको छ ट्रेन। विगत लामो समय यतादेखि चाहिँ म अहिले गरिरहेको रेस्टुरेन्टमा चाहिँ काम नगरेर फाल्टा फाल्टै रेस्टुरेन्टहरूमा काम गरिरहेको थिएँ, मान्छे नपुगेकोले गर्दाखेरि। र अहिले यहाँ आफूले पहिला सुरुमा गरेको ठाउँमा ल्याएको हुनाले गर्दाखेरि धेरै रमाइलो भइरहेछ। दाइहरू पनि रमाइलो हुनुहुन्छ, दुईजना दाइ हुनुहुन्छ, एकजना तामाङ दाइ नै हुनुहुन्छ। उहाँलाई जे भने नि है है मात्रै भन्नुहुन्छ, है है मात्रै गर्नुहुन्छ, है है मात्रै लास्ट मजाको हुनुहुन्छ दाइ, सुरेन दाइ। हाम्रो राम दाइ त अब त्यसै पनि रमाइलो मान्छे हो होइन। मैले भिडियोहरू यस्तो सेयर गरिरहेको थिएँ अस्ति कम्पनीको त्यो के अरे त्यो ग्यादरिङ पार्टी थियो, त्यतिखेर दाइ हामी पार्टीमा यसो गएर रमाइलो गरिरहेको थियौँ। अब नयाँपन दिउँ न त नेपालीको भन्ने हिसाबले हामीले रमाइलो गरिरहेको थियौँ। त्यो त्यही हो, परदेश कस्तो आनन्द महसुस हुन्छ कहिलेकाहीँ यस्तो अर्काको देशमा आएर पनि दाजुभाइहरू मिलेर यसरी सँगै काम गरिरहेको छौँ होइन, जस रमाइलो फिल भइरहेछ।
सो त्यही हो, अब के भन्नु, बोल्नु पनि आउँदैन हौ। यहाँ भर्खर भर्खर भिडियो बनाउनु थाल्यो, लाज पनि लाग्छ, मान्छेहरू देख्यो भने कस्तो अप्ठ्यारो फिल हुन्छ होइन। हुन त अब कतिजनालाई लाग्ला मैले किन चाहिँ भिडियो बनायो भन्ने नि होला। यो चाहिँ एउटा स्मरणको लागि बनाएको मैले खासमा चाहिँ। अब कमाउने ठाउँमा आइयो, पैसा पनि कमाउन थाल्यो, मलाई त्यो युट्युबबाट पैसा कमाएर यसै गरौँला उसै गरौँला भन्ने पनि छैन होइन। जे होस् रमाइलो लाग्छ अर्काको ठाउँमा आएर नि यसरी मिलेर दाजुभाइहरू काम गरिरहेको छौँ हामी। जतिजना आउँदै हुनुहुन्छ बी स्ट्रङ है। सुरु सुरुमा आउँदाखेरि धेरै गाह्रो हुन्छ, मन अडिन मान्दैन। म त विगत लामो समयदेखि घर छोडेर बाहिरै बसेको हो। म लगभग 70 सालदेखि नै मैले नेपाल हेरेर घर छोडेर बाहिर बाहिरै बस्दै बाहिर बाहिरै पढ्दै गरे हो। सानो सानोमा धेरै गाह्रो हुन्थ्यो बाहिर बसेर पढ्दाखेरि, मामालाई बसेर पढाए पाँच थर जानु पर्थ्यो, कति धेरै गाह्रो हुन्थ्यो। बिहानै गाडीमा चढेर जानु पर्थ्यो, बिहान गाडीमा नचढे बेलुका पुगिन्न थियो। त्यो भएपछि 8-9 घन्टाको गाडीको यात्रा गरेर जानुपर्ने हुन्थ्यो। लास्टै विरक्त लागेर आउँथ्यो त्यो बेला। सम्झिँदाखेरि अचम्म लाग्छ, रुन्थेँ म कहिलेकाहीँ। मलाई बुवाले गाडीसम्म छोड्नको लागि साइकलमा, त्यतिखेर त अब त्यही त हो नि, गाडी साडी थिएन, त्यो भए चाहिँ साइकलमा पुऱ्याइदिनु हुन्थ्यो। म बिहान बिहानै 4 बजे 5 बजे उठेर जान्थेँ, अनि म रुँदै रुँदै जान्थेँ बाहिर के अरे पछाडि साइडमा बसेर। कस्तो फिल आउँछ, म केटाकेटी थिएँ त्यतिखेर। बिस्तारै जापानसम्मको यात्रा गरियो। म जापान आउँदाखेरि पनि एयरपोर्टमा पनि रुइनँ क्या, घरदेखि बुवा मम्मी पुऱ्याउनु पनि आउनु भएन, त्यो सम्भव पनि थिएन पुऱ्याउनु आउनको लागि, टाढो थियो। त्यो भएकोले गर्दाखेरि दाइ आउनुभएको थियो, मामाको छोरा अनि साथीहरू थियो होइन। मैले एक थोपा पनि आँसु खसाइनँ क्या, किन भन्दाखेरि म स्ट्रङ भइसकेको थिएँ क्या, घर छोडेर अनि एउटा सपनाको देश भनौँ न, कति धेरै अब पैसाको आवश्यक परे पछाडि चाहिँ मैले कहिले नै चाहिँ भिसा लाग्छ र बाहिरतिर जाउँ भन्ने फिल भइरहेको थियो। अनि त्यो भएपछि बल्ल बल्ल भिसा आएर जान आँटिरहेको थिएँ, त्यो भएर नि म रुइनँ। त्यही पनि सानोमा म चाहिँ यस्तो नाउँमा चढ्नुभन्दा बेसी चाहिँ पोलाको थाम्बामा होइन, अब वर्षाको बेलामा चाहिँ हाम्रोतिर चाहिँ पुरै होलीमा पानी जमिन्थ्यो। अनि त्यो होलीमा पानी जमेको हुनाले गर्दाखेरि यस्तो कोलाको थाम्बामा चाहिँ चट्ट दुईपट्टिबाट चाहिँ त्यो बाँसको तिखो भाटा कोरेर अनि त्यो बाँसको भाटाबाट चाहिँ हामी चढेको हुनाले गर्दाखेरि मलाई त्यति साह्रो चढौँ चढौँ चाहिँ लाग्दैन क्या यस्तोतिर देखिहाल्दाखेरि पनि कतिजनाको चाहिँ रहर हुन्छ होइन, तर मलाई त्यो चढौँ चढौँ लाग्दैन थियो। धेरै चढेरै भ्यातलुङले यस्तो हानिदिन्थ्यो, आमा यस्तो डर लाग्थ्यो, भ्यातलुङ यति हुन्थ्यो तर त्यो खुन खाँदा यति लामो हुन्थ्यो। त्यो भैँसीहरू राँगाहरू गोठाला गरिन्थ्यो सानो सानोमा, तिनीहरूको त खुन खाएर आमा यत्रो यत्रो भइरहेको हुन्थ्यो होइन। त्यो भएकोले गर्दा यस्तो डर लाग्थ्यो भ्यातलुङदेखि। सो मिस गरिरहेको छु मैले मेरो गाउँको केटाहरूलाई पनि। यस्तोमा हामी कति धेरै फोहोर पानीमा, यस्तो फोहोर पानी हुन्थ्यो, यो त कति सफा छ कि हरियो छ, यस्तो फोहोर पानीमा हामी खेलिरहेको हुन्थ्यौँ होइन। घरदेखि बजाउँथ्यो, तुफान हान्थ्यो है। अब के गर्नु केटाकेटीमा होइन, कति उपद्रव गरियो, धेरै मिस गरेको छु मैले गाउँ केटाहरूलाई पनि। बेस्ट फ्रेन्डहरू थियो मेरो गाउँमा होइन। भात बरु नखाइकन स्कुल छोडेर घरकोले बोलाउँदाखेरि नि घरकोहरूलाई घरको कुराहरू चाहिँ नसुनिकन साथी भनेर त्यति साह्रो जान्थ्यौँ हामी। जानु त कहाँ जान्थ्यौँ, त्यही चरा मार्न जान्थ्यौँ, गुच्चाहरू खेल्थ्यौँ, अहिले कहिलेकाहीँ तासहरू लुकेर खेल्थ्यौँ। कस्तो ब्यान्ड गर्थ्यो यस्तो कुराहरूमा चाहिँ घरदेखि कस्तो आफूलाई त्यस्तै कुराहरू रहर लाग्ने होइन। म सम्झिँदाखेरि कस्तो हाँस उठ्छ र हामी तासहरू कस्तो ठाउँमा लुकाउँथ्यौँ, यस्तो झ्यासहरू भेट्यौँ भने यस्तो झ्यासहरू पनि लुकाइदिन्थ्यौँ क्या हामी तासहरू। त्यस्तो थियो क्या हाम्रो केटाकेटीको बालापन। तर कहिले उपद्रव भन्ने गरेन। अनि इक्जामको रिजल्ट आउँदाखेरि कस्तो एक्साइटेड हुन्थ्यो क्या भित्रैदेखि, आम्मामा कस्तो एक्साइटेड हुन्थ्यो। अनि जान्थ्यौँ रिजल्ट हेर्नको लागि, चरा मार्दै गरेर जान्थ्यौँ। अनि केटाहरूले हावा हावा लाएर ए फर्स्ट भयो के भयो च्यातेर फ्याँकिहाल्थ्यो। अनि कस्तो उयो हुन्थ्यो क्या, के चाहिँ भयो बा फेल पो भयो कि के पो भयो कि भन्ने हुन्थ्यो। अनि कहिलेकाहीँ साथीहरूलाई ढाँटेर ढाँटेर होइन यस्तो भयो सेकेन्ड भयो सर्ट ल पार्टी खुवा भन्थ्यो। अनि चक्लेट 2-3 रुपियाँ किन खुवायो, हाजमोला पाचाकोहरू बरफहरू खुवाउँथ्यौँ। चाहिँ हाम्रोतिर चाहिँ वैशाखतिर जेठतिर त्यस्तै रिजल्टहरू आउँथ्यो। त्यो बेला चाहिँ नेपालमा अलिक गर्मी सिजन भएकोले गर्दाखेरि बरफहरू पाइन्थ्यो, अनि त्यही पार्टी हुन्थ्यो। छुट्टै रमाइलो थियो क्या बालापनको। आम्मामा कस्तो सम्झिँदाखेरि नि आनन्द महसुस हुन्छ। सो त्यही हो, यस्तै हो अब गफ भन्ने कुरा। अनि जति पनि आउँदै हुनुहुन्छ जापान होइन, सो त्यही हो, आफ्नो मनोबल चाहिँ एकदम दह्रो बनेर आउनु होला होइन। अर्काको देशमा दुःख नगरिकन कसैले पनि पैसा दिँदैन होइन।
अब नेपालमा केही गरौँ भने अवसरहरू छैन। अब सुनाउँदा भन्दाखेरि भने जस्तो होला, सुनाए जस्तो होला, ए यसले यस्तो सुनायो हेन तेन यस्तो होला। मैले पनि नेपालमा ब्याचलर सकिया हो, अवसरहरूको खोजीहरू भयो, तर पनि अब त्यही त श्रमको आफ्नो उचित मूल्याङ्कन नभए पछाडि अब विदेशिन बाध्य भएँ। मैले ब्याचलर सकिया हो नेपालमा, ब्याचलर कम्प्लिट छ। अनि अब त्यही ब्याचलर कम्प्लिट गरेर पनि अब सरकारले चाहिँ अब त्यो कुनै भ्यालु छैन क्या, हाम्रो त्यो पढाइको कुनै भ्यालु नै छैन क्या। यति पढे पछाडि यति हजारसम्मको जागिर पाउने भन्ने एउटा क्राइटेरिया होइन, जुन तोकिदिएको भए सायद अब म यसरी विदेशिन पर्ने थिएन होला। मलाई नै विदेशिन के अरे रहर त थिएन, तर देशको अवस्था चाहिँ निकै नाजुक भएकोले गर्दाखेरि आज बाध्य भयो विदेशिनलाई। आशा छ पछिल्लो समय हाम्रो मेयर साहबहरू हर्क साम्पाङ, बालेन शाह लगायतका अब बिस्तारै यी दुईजना मेयर साहबहरूले उहाँहरू जस्तै मेयर साहबहरू जन्माउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सायद अब देशको विभिन्न ठाउँहरूमा यस्तै राम्रा राम्रा मेयर साहबहरू देखा परेको खण्डमा चाहिँ देशले चाँडोभन्दा चाँडो मुहार फेर्नेछ भन्ने मैले अपेक्षा गरेको छु र आशा छ देशले चाँडो नै मुहार फेर्नेछ। अहिले जति पनि देशमा भएका युवा युवतीहरू सबैजना विदेश पलायन भइसकेको छ। गाउँघरमा अहिले युवा युवतीहरू भेट्नलाई धेरै गाह्रो भइसकेको छ। युवतीहरू भन्दा पनि युवाहरू भेट्न धेरै गाह्रो भइसकेको छ। जब 11-12 पढ्छ, +2 सक्छ, अनि त्यस पछाडि एसएलसी सक्छ, सबजना विदेशिन बाध्य भइसकेको छ। त्यही हो, अब घर परिवार चलाउनुको लागि भयो भने विदेशिन बाध्य छौँ हामी। कसैलाई यहाँ रहर छैन, बाध्यता छ विदेशिन, अर्काको ठाउँमा आएर कर खट्नुपर्छ, दुःख गर्नुपर्छ, त्यही हो। यस्तै रहेछ। अब यताउता गर्दा गर्दै कति अहिले म 26 वर्ष लागेँ, अब 4-5 वर्ष बस्छु होला, 4 वर्ष समथिङ बस्छु होला, अनि त्यस पछाडि नेपाल आउँछु होला। बुढो भइन्छ, त्यतिकै अब यताउता गर्दा गर्दै मर्ने बेला हुन्छ। सो छोटो जिन्दगीको लामो स्मरण होस् भन्ने हिसाबले मैले यो भिडियो बनाउँदै गरेको हो। कतिजनालाई लाग्ला ए यसले भिडियो बनाएर के नै गर्नु आँट्यो यता त्यता भन्ने होला, त्यस्तो केही होइन। Let's see, अब जिन्दगीको यात्रामा हेर्दै जाउँ के हुन्छ पछि। सो यति भन्दै मैले हात पनि गल्यो अनि मैले यो भिडियोलाई यहीँ अन्त्य गरेँ। यहाँको दिन बाँकी सुखमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। ल अहिलेको लागि मैले बिदाको हात हल्लाएँ। हस् त, बाई बाई।